हेलो नमस्ते, तपाईहरु सबैजनालाई मेरो भिडियोमा एकदमै स्वागत गर्दै अहिले चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ लामपोखरी जाँदैछौँ आलिटार। अनि यहाँ मसँग चाहिँ छ हाम्रो मोटी, रूपा अनि मेरो सबैजना बेल्टको साथीहरू। अनि हामी चाहिँ आज चाहिँ धेरै अगाडिको प्लान थियो यो लामपोखरी जाने चाहिँ, बल्ल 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 पुरा भयो हो। अनि चाहिँ दिनले पनि एकदमै साथ दिइरहेको छ। अनि हामी चाहिँ अहिले रोडेथाङ पुगिसकेको छौँ। मजाले घाम पनि लागिरहेको छ, शीतल खालको दिन भइरहेको छ हो। हिजोसम्म चाहिँ पानी आएर कति टेन्सन भइरहेको थियो हामीलाई। र हामी चाहिँ आलिटार जाँदा जाँदै यहाँ बाटोमा चाहिँ हामीले श्री विश्वविनायक मन्दिरमा पनि दर्शन गर्ने एकदमै ठुलो मौका पायौँ। अनि हामी सबैजना चाहिँ मन्दिरमा गएर दर्शन गरौँ न भनेर एकछिन गाडी यहीँनिर रोकेर चाहिँ दर्शनको लागि चाहिँ जाँदैछौँ विश्वविनायक मन्दिर रिनकको, जो चाहिँ रोडको छेउमै पर्दो रहेछ। तपाईहरूले पनि हामी सँगसँगै दर्शन गर्न सक्नुहुन्छ। हुन्छ। पोखरा।
पोखरी हो हैन?
पोखरी।
पोखरी।
हामी चाहिँ आइपुगिसकेको छ।
मेरो त सनग्लास ल्याएको थिएँ।
ए लगाउनु, किन नलगाएको? अघि निकाल्नु पर्दैन। हँ? यदि तपाईहरूले चाहिँ शान्ति खोज्नु भइरहेको छ भने चाहिँ यो प्लेस चाहिँ तपाईहरूको लागि एकदमै पर्फेक्ट हुनेछ। आफ्नो कामहरूदेखि फ्रस्ट्रेट हुनुहुन्छ भने हैन, लाइफमा केही कुछ राम्रो भइरहेको छैन भने चाहिँ तपाईहरू यहाँ आएर आफ्नो कलिगहरूसँग हैन, आफ्नो फ्रेन्डहरूसँग मजाले टाइम स्पेन्ड गर्नुभयो भने चाहिँ एकदमै मजा आउनेछ। यहाँको एक्सपिरियन्स चाहिँ हाम्रो लागि चाहिँ एकदमै राम्रो भयो, किनभने काम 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 भएर कति बेसी लाइफमा फ्रस्ट्रेट भइरहेको छ भने पनि साथीहरूसँग चाहिँ यो जग्गा आउनुभयो भने चाहिँ तपाईँको लागि चाहिँ एकदमै बेस्ट जग्गा हो। यो चाहिँ एकदमै पिस, एकदमै शीतल। यहाँ चाहिँ हो वेस्ट सिक्किमबाट आएको टुरिस्ट होइन, म चाहिँ आजको टुरिस्ट गाइड। उहाँहरूलाई चाहिँ म त एकदम आज लामपोखरीको गाइड गर्दैछु होइन। सानो भाइले चाहिँ मलाई सबै ब्लग भनिराखेर गयो पछाडिबाट हो। अनि फाइनली हामी चाहिँ दुईवटा ग्रुप भएर चाहिँ एउटा ग्रुप उताबाट एउटा ग्रुप यताबाट चाहिँ हिँड्दै थियौँ। अनि अहिले चाहिँ बाटोमै भेट भयो हो। हामी जहिले पनि अरूको फोटो खिच्ने, यहाँ चाहिँ दिदी। अन्त हामी चाहिँ अब एक राउन्ड घुमिसकिसकेको हो। अब पेट पूजा नि गर्नुपर्ने हुन्छ होइन एकछिन?
हो नि हो,
पेट पूजा गर्नुपर्ने अब
एकदम।
लामपोखरीमा चाहिँ पुरा बेसी जाडो हुन्छ भनेर चाहिँ स्वेटर लगाएर आएको त गरमले मर्न आँटिसकेँ म त। आधीहरू अघि गइसकिसक्यो। अब हामी चाहिँ यहाँबाट निस्केर माथि माखिम कि मानखिम कि माङखिम भन्ने जग्गा जान्छौँ अरे। अनि त्यहाँदेखि चाहिँ फर्किन्छौँ।
हायर गरिन्जेल भएन हामीले त। दुईजनाले त एउटै बोट त 5 राउन्ड लगाएको।
अन्त है अन्त गरिदिनु।
गरिदिनु।
सुन त, कस्तो रह्यो एक्सपिरियन्स भन न यहाँ बोटको।
मजा आयो। अरू चाहिँ नभन मलाई। त्यहाँदेखि मात्रै।
कति बेइज्जत भयो त्यो अलिकति भनिदेऊ न।
बेइज्जत त मनमै छ। तिमीलाई पनि याद छ नि, तिम्रो मलाई। अहिले सोध्यो नि म गर्नुपर्छ। होइन, नचाहेको भन्नुहोस्।
भयो।
भयो, अब होस्, निकाल्दिनँ। हामी चाहिँ गएको माखिम। कुकुर त्यहाँबाट आलिटार देख्छ होइन, अहिलेको पोखरी। पर्खिन लम्बिनी। भाइ साहब, वेस्टको टुरिस्टलाई घुमाउन चाहिँ माखिम आइपुग्यो लिएर। Oh, yes, very nice place.
Wow, yes, very nice.
रहेछ नि त हामी। हँ? यो चाहिँ वनभोज होइन, रोड भोज हो।